आज मलाई एउटा पत्र लेख्न मन लागिरहेछ। कसको नाममा, कुन ठेगानामा अनि कुन शीर्षकमा, त्यो मलाई थाहा छैन। सायद हावाको नाममा या पानीको नाममा या त माटोको। अनिश्चित, अनाकार अनि अदृश्य पत्र लेख्न मन लागिरहेछ। अदृश्य पत्र लेख्न मन लागिरहेछ। जब हलकाराको हातमा पत्र पर्छ, ऊ धेरै कुराहरूले इच्छुक होस् मेरो गुमनाम पत्र देखेर, मेरो गुमनाम पत्र देखेर फालोस् या सँगालोस्, यो स्वतन्त्रता उसैमा छोडिदिन्छु, यो स्वतन्त्रता उसैमा छोडिदिन्छु। एउटा चुरोटको खिल्ली जब कसैद्वारा सल्किन्छ, निस्कने धुवाँ कहाँसम्म फैलिन्छ, त्यसको सीमितता आकलन गर्न सक्छौँ? ऊ हावासँग मिसिएर उसैको चालले दिशा समात्छ, तर म भने खिल्लीको छेउमा हुने फिल्टर निहाल्छु। त्यसलाई गहिरिएर सोच्दिनँ, मात्र पुलुक्क हेर्छु। जसले सल्कायो उसको व्यक्तित्व पनि फिल्टर गरिदिए हुन्थ्यो नि। जानी जानी गर्ने गल्ती प्यारै हुन्छ होला। धुम्रपान स्वास्थ्यको लागि हानिकारक भइकन पनि सल्काइरहन्छ प्रिय ओठहरूले च्याप्दै, प्रिय ओठहरूले च्याप्दै। धुवाँलाई पत्र लेख्न चाहन्छु। फरक फरक वस्तुबाट आउने धुवाँको गन्ध पनि फरक हुन्छ। धुवाँमा पनि विविधता छ यहाँ, तर हावामा त उसलाई बिलाउनै छ, मान्छे जस्तै गरी, मान्छे जस्तै गरी। कल्पनाको दुनियाँ, कल्पनाको रूप अनि रङ, कल्पनाले दिने आनन्द अनि सन्तुष्टि र खुसीमा तुलनात्मक दृष्टिकोण हुन्छ र? कल्पनामा सबै सम्भव छ, सजीव अनि निर्जीव, यहाँ र त्यहाँ, प्रकृति र अप्राकृतिक, जस्तै मेरो पत्र हावाको नाममा, पानीको नाममा या माटोको नाममा भए जस्तै, या माटोको नाममा भए जस्तै।